दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। सडक तथा राजमार्ग क्षेत्रमा सडक विस्तार र डाइभर्सनको काम धमाधम अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सडकको संरचना बदलिँदो अवस्थामा रहेको छ भने सडकमा डाइभर्सन भइरहेका क्षेत्रहरूमा सवारीको स्पिड लिमिट गतिलाई एकदमै सीमित गर्न आवश्यक र जरुरी रहेको छ। आज कार्यक्रममा तपाईलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। जनताका विभिन्न समस्या र मुद्दामध्ये सडक तथा विकास आयोजनाको पहिलो ढोका तथा विकास आयोजनाका पूर्वाधारको रूपमा बाटो र सडकलाई आजको कार्यक्रम हाम्रो सडकमा देखाउने कोसिस गरेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई एक सब्सक्राइब, एक लाइक र एक सेयर गर्न भने अवश्य नबिर्सिनुहोला। तपाईँको लाइक, सेयर र भिडियो हेरेको समय र तपाईँको हौसलाका कारणले हामीले जनताका विभिन्न समस्याहरू, मुद्दाहरू खोतल्न, उधिन्न र निकाल्नका लागि हौसला मिल्नेछ, जसका कारणले अवश्य नै हामीलाई फलो गर्न भने नबिर्सिनुहोला। भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। यति बेला देख्न सक्नुहुन्छ म पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसताक्षी सडक खण्डको झिलझिले दुधे क्षेत्रको दुधे नजिकै रहेको छु। यहाँबाट पश्चिमतर्फ चाहिँ दुधे रहेको छ। सडकमा सवारीहरू चाहिँ आउने जाने क्रम बढिरहेको छ। सबैजनालाई म देखाउन चाहन्छु यहाँको सडकमा सवारी कुदाउने सडकको अवस्थाको बारेमा आजको कार्यक्रममा देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ सडकको अवस्था यस्तो अवस्था रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सडकको चौडाइ साँगुरो अवस्थामा रहेको छ र जयमा कालिका कन्स्ट्रक्सन पालिका सम्बन्धित मातहतका निकायले यसतर्फ आफ्नो नजरलाई सडक निर्माण गरिरहँदा सडकका साँगुरा क्षेत्रहरूलाई फराकिलो बनाउन र चेपारो ठाउँहरूलाई यहाँ देख्न सक्नुहुन्छ। यहाँ रटहरूको अवस्था, यहाँ ठुला ठुला सवारीहरू आउने गर्छन् र यहाँ निर्माण गरेको कलपट पनि रहेको छ। यहाँ माटो खस्कँदो अवस्थामा रहेको छ। यसतर्फ सडक निर्माण गरिरहँदा मुख्य र जटिल समस्यालाई चाहिँ समाधान गर्न जयमा कालिका कन्स्ट्रक्सन प्रणाली, सडक विभाग, स्थानीय सरकार, मातहतको निकायलाई आजको कार्यक्रम हाम्रो सडकमा जनताका मुद्दा र समस्यामध्ये जटिल बन्दै गइरहेको सडकको समस्या समाधान गर्न र जनताको सुरक्षाका लागि र हुन सक्ने दुर्घटनालाई कम गर्न पूर्व जानकारी दिने पत्रकारिताको धर्म हो, जुन।